जलदेवी छ, जलदेवी पनि उद्घाटन गर्नुहोस्। मैले 8 को 7 को दुईटै वडा अध्यक्षलाई राखेर हाम्रो हेम गिरीलाई समेत राखेर यो उद्घाटन गर्नुहोस् तपाईँहरू। मैले रेला पनि गरेको थिएँ, ल्याउनुहोस् न, हामीले बनायौँ, तपाईँहरू ल्याउनुहोस्, मेयर साहब ल्याउनुहोस्, काङ्ग्रेसको नेता ल्याउनुहोस्, भाषण विशाल गर्नुहोस्, उद्घाटन गर्नुहोस्। भौतिक निर्माण हो। धेरैले भन्नुभयो, कतिले त राजनीति पनि गर्नुभयो, हेर हेर बाटोमा लाउनु पर्ने त्यो बाटोमा लाउनु नि त्यो पैसा त भन्नुभयो। तर जुन शीर्षकमा मन्त्रालयले जुन शीर्षक हुन्छ त्यो अन्य शीर्षकमा लाउनु पाइँदैन। करिब करिब 7 करोडको लागतमा त्यो बनेको छ। अहिले मेयर साहब आउनुभयो, पानी छैन, त्यो तपाईँको उद्घाटन गर्नुहोस्, विशाल भाषण गरेर उद्घाटन गर्नुहोस्। पानीमा केही समस्या छ, मैले केही दिग्गज मुगाको मान्छेहरूलाई भने, परमेश्वर यो विकास हो, तपाईँहरू ल्याउनुहोस्, हामी समायोजन गर्छौँ, मुद्दा नलाउनुहोस्, मुद्दा नलाउनुहोस् विकासको योजनामा, तपाईँहरू ल्याउनुहुन्छ दिनुहुन्छ भने के अरे यसो नगर्नुहोस् भनेर भने प्रणाम गरेँ, दुईवटा 10 औँला विशाल जोडे, तर उहाँहरूले मुद्दा लाउनु भयो। एक वर्ष मुद्दा गरेर पनि खानेपानीको मुहान हामीले उपलब्ध गराउने भन्ने शर्त छ। तर मैले के भनेको छु भने 7 र 8 को वडा अध्यक्षहरूलाई अहिले मेयर साहबलाई म अनुरोध गर्छु, पानी हामी उतादेखि दिन्छौँ, यतादेखि दिनुहुन्न भने हाम्रोतिर पानी छ, पाइप व्यवस्थापन गर्नुहोस्, त्यो ताललाई व्यवस्थापन गरौँ। स्विजरल्यान्ड नेपाल जस्तै देश रहेछ, त्यो गहना लाउनु पर्ने चाहिँ मुख्य कुरा रहेछ, गहनाले सुहाउँदो रहेछ। भुल्के खानेपानी एकदम इम्पोर्टेन्ट कुरा, धेरै जनताहरूले विरोध गर्नुभयो। प्राकृतिक स्रोत साधनको सदुपयोग सबैले गर्नैपर्छ। नगरपालिकाले कहिले भन्नु सकेन, बिर्खा राईले लेखेको त्यो भुल्केको खानेपानी खराब हो, त्यो औचित्य छैन पनि भन्दैन नगरपालिका, ओके पनि भन्दैन।
को विषयमा मैले यसो गरेँ उसो गरेँ भन्नुभयो। यी डाका भएको कारणले गर्दा हामीलाई पनि चोर चाहिँ बनायो। खलाँटेको बाटो उद्घाटन गर्यो, सबै गर्यो, अलिअलि पैसा छरिदियो, अर्को वर्ष आउँछ होला भनेर गरिदियो, अर्को वर्ष पनि आएन। ज्वारी खेले जस्तो हुन्छ। फेरि अघि मलाई बडा कुरा गर्नुभयो, नभन भने यति नभनिकन भागेर हिँड्यो, मैले यत्रो कुरा गर्थेँ भनेर फेरि चियाखाटोमा गफ दिएला साथीले, होइन? मुगालाई 2 करोड 15 लाख पैसा चाहिँ अहिले यसो झाडु टार्ने पैसा चाहिँ आएको छ। भुल्केको कुरा गर्नुभयो बडा मिठाससँगले, है, मेरो पालामा यस्तो भयो उस्तो भयो, मैले यसो गरेँ, अहिले किन स्टप भयो, किन रोका भयो भन्ने खालको कुरा आयो नि त, होइन? कुरा त यही त हो। यो भुल्के खानेपानी अब तपाईँहरूले देख्दा एक प्रकारले मलाई गलत देख्नुहुन्छ, मैले देख्दा तपाईँहरूलाई गलत देख्छु। अब यसको वकालत गर्ने न्यायाधीश को होला भन्ने कुरा चाहिँ अब त्यो तलको भुल्केवासीसँग त्यहाँको कृषक समूहसँग परामर्श नगरिकन त्यो ऐलानी जग्गा हो, त्यहाँ चाहिँ धनी पूर्जा पनि छैन भनेर पेरेर ल्याउनुपर्छ भन्ने खालको जुन उहाँको बाहुनै जसले जे पनि बलिहाल्ने भइहाल्ने, होइन? त्यहाँ प्रतिवाद गर्ने को हो? बाहिरको मान्छे कोही पनि थिएन। अनि त्यो अवस्था भइसकेपछि उहाँहरू त्यहाँ जानुभयो, तल गले उहाँहरूलाई टेढको छोरो लगाएन, टिक्नै दिएन।